मध्य नेपालको सानो ऐतिहासिक नेवार सहर हो पनौती। राजधानी काठमाडौँबाट करिब 32 किलोमिटर दक्षिण पूर्वमा अवस्थित यो सहर दुई पवित्र नदीको सङ्गममा अवस्थित छ। धार्मिक, ऐतिहासिक, पुरातात्विक, सांस्कृतिक र प्राकृतिक सम्पदाको एक विशिष्ट नमुनाको पहिचान बनाएको यो सहर जुनसुकै समय पनि धार्मिक आस्थाको केन्द्रको रूपमा रहेको छ।
वास्तवमा पनौती थोरै त्यस्ता सहरमध्येको एउटा हो जहाँ संस्कृति र प्रकृतिको मेल छ। सांस्कृतिक रूपमा पनि यहाँ तपाईँको हरेक महिना मात्रै होइन, प्रत्येक हप्ता यहाँ सानो भए पनि चाड चल्छ। त्यो सानो चाड के हो भने यो ब्रह्मायणी मन्दिरमा हरेक हप्ता हाँसको बलिसहित पूजा गर्नुपर्छ र यो मकर मेलामा ब्रह्मायणी मन्दिरको पनि महत्त्वपूर्ण भूमिका रहन्छ। मकर मेलामा वास्तवमा त्रिवेणी घाटमा रहेका असङ्ख्य मन्दिरहरू, त्यसपछि इन्द्रेश्वर महादेवको मन्दिर र गोरखनाथको मन्दिर, यो यति तिनवटा कुराले मकर मेलालाई विशेष महत्त्वका साथ अगाडि बढाउँछ। र मकर मेलामा चाहिँ मकर स्नान गरेर त्रिवेणी घाटमा मकर स्नान गरेर त्रिवेणी घाटको मा रहेका असङ्ख्य मन्दिरहरूको दर्शन गरेर त्यसपछि इन्द्रेश्वर महादेवको मन्दिरको दर्शन गरेपछि गोरखनाथको दर्शन गर्ने, यति गरिसकेपछि चाहिँ मकर स्नान पुरा हुन्छ भन्ने जनविश्वास रहँदै आएको छ।
संसारभर दुईवटा प्रयाग छन्, उत्तर प्रयाग र दक्षिण प्रयाग। दक्षिण प्रयाग क्षेत्र भारत अलाहाबादस्थित गंगा, यमुना र सरस्वती नदीको सङ्गमस्थल रहेको छ भने उत्तर प्रयाग नेपालको पनौतीमा छ। भारतमा प्रयागको जति महत्त्व छ त्यति नै महत्त्व त्रिवेणी घाटको नेपाली समाजमा छ। यो स्थान र यहाँका सम्पदाको उचाइको चुली 12 वर्षे मकर मेलाले अझ उचो बनाउँछ। देवराज इन्द्रको तपोभूमि, शचीको प्यारो भूमि र अहल्याको मुक्ति भूमिका रूपमा चिनिने यस पावन भूमिमा प्रत्येक 12 वर्षको एक पटक माघ महिनाभरि मेला लाग्छ। यस मेलालाई मकर मेला भनिन्छ।
गौतम ऋषिको ऋषिपत्नीमाथि चाहिँ जुन अहिल्यामाथि व्यभिचार गर्ने विचार आएर व्यभिचार भयो, त्यसपछि श्रापबाट उनको शरीरमा जुन विकृतिहरू उत्पन्न भयो त्यो विकृति यहाँ आएर मात्रै समाप्त हुन्छ भन्ने कुरा भयो होइन। त्यसपछि यहाँ आएर भइसकेपछि उहाँले त्यो हिमवत खण्डमा के लेखेको छ भनेदेखि उहाँले पार्वतीको शचीले इन्द्रले चाहिँ महादेवको तपस्या गरेको, आराधना गरेको र इन्द्रको श्रीमती शचीले चाहिँ पार्वतीको तपस्या गरेको वा आराधना गरेको। ती महादेव पनि पार्वती पनि खुसी भएर इन्द्र शचीले चाहिँ प्रार्थना गरेको हुनाले ल तिमीले प्रार्थना गर्यो म खुसी भएँ भनेर पार्वतीले यो तीर्थको नाम शची तीर्थ हुनेछ अबदेखि भनेर भनेको। त्यसपछि शची तीर्थ त्यसरी हुन आएको। अनि महादेव पनि त्यो महादेवलाई जुन लिङ्गमा चाहिँ उहाँले पूजा गर्नुभएको थियो त्यो स्वयं त्यो लिङ्गबाट महादेव उत्पत्ति भएर तिमी के चाहन्छौ, के भयो तिमीलाई भन्दाखेरि मेरो यस्तो भयो भनेपछि ल त्यो घाटमा गएर नुहाऊ तिम्रो सबै नाश हुन्छ भनिसकेपछि त्यो दहमा गएर चुल्लुमा डुबेर निस्केपछि त्यसको सबै चिन्हहरू समाप्त भयो होइन। त्यो भइसकेपछि उहाँहरूले एक वर्षसम्म तपस्या गरेको मान्छेको लागि 12 वर्ष हुन्छ भनेर, अनि मान्छेको तपस्या चाहिँ 12 वर्ष, देवी देवताहरूको तपस्या चाहिँ 1 वर्ष भन्ने हाम्रो मान्यता छ।
नदी सामुन्ने कृष्ण मन्दिर छ, जुन बनेको धेरै वर्ष भएको छैन। त्यसको पारी ब्रह्मायणी मन्दिर छ। मन्दिरभित्र चारैतिर भित्तामा अष्टमातृका कुदिएका भित्ते चित्र छन्। भुइँमा दुईवटा खाल्डा छन्। त्यही खाल्डो हुँदै नदीमा दुध बग्ने र 32 लक्षणयुक्त मान्छेले मात्र त्यो खोला देख्ने जनविश्वास छ। कहिलेकाहीँ मात्र देखिने भएकाले त्यो नदीलाई स्थानीयहरू गुप्तवती पनि भन्छन्। पनौतीको त्रिवेणी घाटलाई उत्तर प्रयाग, शची तीर्थ, पावन धाम, मोक्ष भूमि पनि भनिन्छ। यस स्थानमा पाइला मात्र टेक्दा पनि मोक्ष पाइने जनविश्वास रहिआएको छ।
यो अब 12 वर्षे मेला भर्नलाई आएको, अब 12 वर्ष आउँछ समयभरि दर्शन गरेर पाउने होइन भनेर यही मेला भर्न आएको। अब माग्न त के माग्ने, अब भगवान्को दर्शन गर्ने, अब सुख शान्ति मिलोस्, आराम रहन पाऊँ भन्ने यही कामना यही गर्ने।
मुख्य कुरो यो 12 वर्ष मेला अनि नुहाउन भनेर आएको, देउता दर्शन गर्न आएको।
पनौतीमा मनाइने 12 वर्षे मकर मेलाप्रति हिन्दू धर्मावलम्बीको ठूलो धार्मिक आस्था र विश्वास रहिआएको छ। मकर मेला लाग्दा लाखौं भक्तजन यहाँ मेला भर्न आउँछन्। छिमेकी मुलुक भारतबाट समेत उल्लेख्य संख्यामा भक्तजन मेला भर्न आउँछन्। मकर मेला लागेको समयमा त्रिवेणी घाट, पद्मावती, लीलावती र रुद्रवतीमा नुहाई देवी देवताको पूजा गरेमा सम्पूर्ण पापबाट मुक्ति मिल्छ भन्ने धार्मिक विश्वास रहिआएको छ। यही विश्वासका कारण यहाँ मकर मेला अवधिभर स्नान गर्ने भक्तजनको घुइँचो लाग्ने गर्छ। तर यस वर्ष कोभिड-19 को संक्रमण नियन्त्रणका लागि सरकारले जारी गरेको स्वास्थ्य सुरक्षाका मापदण्डका बीच मेलाको सञ्चालन कसरी भइरहेको छ?
जुन कोभिडको सङ्क्रमण छ त्यो कारणले गर्दा अहिले मेला चाहिँ स्थगन भएको अवस्था छ। मकर स्नान खुला छ अहिले र लगभग 500 नागरिक र भक्तजनहरूलाई एकैपटकमा 25 जनाको दरले स्वास्थ्य मापदण्ड पालना गरेर चाहिँ मकर स्नान गर्ने परिस्थिति हामीले सिर्जना गरेका छौँ त्रिवेणी घाटमा। वैकल्पिक बाटोहरूको पनि सबै व्यवस्थापन गरेका छौँ हामीले र अहिले भक्तजनहरू आएर मकर स्नान गर्ने, गोरखनाथको दर्शन गर्ने, इन्द्रेश्वर महादेवको दर्शन गर्ने, अरू मठ मन्दिरको दर्शन गर्ने काम गरेर आउने र जाने क्रम चलिरहेको छ। धेरै यहाँ चाहिँ अल्मलिएर बस्ने खालको परिस्थिति छैन, किनभने मेलाका रमाइलो मेलाहरू पनि सबै रद्द भएको वर्तमान अवस्था छ। धार्मिक प्रवचनहरू पनि सबै रद्द भएको अवस्था छ। धेरै पसलहरू पनि छैन, थोरै पसलहरू छ। त्यस कारणले भक्तजनहरू आउने जाने, या चाहिँ नुहाउने, मन्दिरको दर्शन गर्ने काम गरेर फर्कने।
त्रिवेणी घाट मन्दिरै मन्दिरले भरिएको छ। 14औं शताब्दीमा निर्मित 9 ग्रहसहितको सूर्य, 13औं शताब्दीको शिवको मूर्ति, 14औं शताब्दीकै लक्ष्मी र गरुडसँगको विष्णुको मूर्ति आदि प्राचीन मूर्तिका कारण त्रिवेणी घाटको गरिमा बढेको हो। यसका अलावा वंशगोपाल मन्दिर, ब्रह्मायणी मन्दिर, त्रिवेणी भजन घर मठ रहेका कारण त्रिवेणी घाटलाई देवताको वासस्थान नै मानिन्छ।
अब तपाईँको हाम्रो पहिले अब सबभन्दा ठुलो मन्दिर नै यही इन्द्रेश्वर मन्दिर हो, तपाईँको पछाडिको मन्दिर हो। यो मन्दिर तीन भागले बनाएको छ। भित्री भाग एक भाग बनाएको छ, एउटा गजुर छ, दोस्रो भागको दोस्रो गजुर छ, तेस्रो भागको तपाईँले गजुर देख्न सक्नुहुन्छ। तीन भागले बनाएको छ यो इन्द्रेश्वर मन्दिर। अब भित्री भाग चाहिँ महारथ राजाकै पालामा बनाएको। महारथ राजा भनेको महासत्व राजकुमारको बुवा, यहाँ महासत्वको जन्मस्थल पनि हो। अब यहाँ पौरखमा जान्ने सुन्ने धेरै छन्, केही पनि काम गर्नु पर्ने, विकास गर्नलाई मान्छे आउनुलाई एउटा महासत्व राजकुमारको जीवन कहानी बुद्धिस्ट। अब इन्द्रेश्वर मन्दिर कसरी भयो, सचीतीर्थ घाट कसरी भयो, तुलजा भवानी सबभन्दा पहिला नेपालमा आएर कुन देशमा बसेको, यो चार कुराको चाहिँ राम्रोसँग केलाएर इतिहास लेख्ने भने पौरखमा मान्छे आइन सक्नुहुन्छ।
पनौतीको मुटु इन्द्रेश्वर महादेवको आँगनमा रहेको छ पनौती सङ्ग्रहालय। स्थानीय सरकार र स्थानीय व्यक्तिको पहलमा 2067 सालमा स्थापना गरिएको यस सङ्ग्रहालयमा फ्रेन्च सरकारको सहयोगमा पनौतीमा रहेका मठ मन्दिरहरूको पुनर्निर्माण गर्दा विभिन्न ऐतिहासिक सामग्रीको सङ्कलन गरेर राखिएको छ। पनौतीमा रहेका मन्दिरका टुटेफुटेका सामग्री र स्थानीयले प्रयोग गर्ने सामग्री अनुदानका रूपमा दिएर सङ्ग्रह गरी प्रदर्शनमा राखिएको छ। यहाँ 14औं र 15औं शताब्दीदेखिका शिलाका मूर्ति, धातुका सामग्री, काठ, पैसा लगायतका 300 भन्दा बढी वस्तुको संरक्षण गरिएको छ।
हाम्रो पनौती सङ्ग्रहालयमा चाहिँ हाम्रो यस पनौतीका मठ मन्दिर जुन पुनर्निर्माण गर्दाखेरि निस्केका सामानहरू छन्, जुन चाहिँ अब 14औं 15औं शताब्दीदेखिका सामानहरू हामीले यहाँ प्रदर्शन गरिरहेका छौँ। त्यसका साथसाथै यहाँका चाहिँ शिलाका ढुङ्गाका प्रस्तर मूर्तिहरू यहाँ छ। यहाँ चाहिँ धातुका सामग्रीहरू जुन चाहिँ अब स्थानीय व्यक्तिले प्रयोग गर्ने भाँडाकुँडादेखि लिएर बाजा गाजा अनि सामानहरू चाहिँ हामीले यहाँ प्रदर्शन गरिरहेका छौँ। सालाखाला हामीसँग चाहिँ त्यस्तो अब काठको अब ढुङ्गाको विभिन्न सामान पुरानो पैसाहरू गरेर चाहिँ 300 भन्दा यस सामानहरू चाहिँ हामीले यहाँ प्रदर्शन गरिरहेका छौँ।
रोसी अर्थात् लीलावती र पुण्यमाता अर्थात् पद्मावती खोलाको बीचमा रहेको गाउँलाई समेत जोडेर संयुक्त राष्ट्रसङ्घीय अङ्ग युनेस्को विश्व सम्पदा सूचीमा सूचीकृत गराउन नेपालले 28 वर्ष अघि नै प्रस्तावका लागि सिफारिस गरेको थियो। तर सरकारको फितलो पहलका कारण दर्ता प्रक्रिया अगाडि नबढेको स्थानीय फोटोग्राफर प्रशान्त श्रेष्ठ बताउँछन्।
यहाँको संरचना चाहिँ 28 वर्ष अगाडिको र अहिले कम्पेयर गर्दाखेरि धेरै चेन्ज भएछ। त्यो प्रस्ताव भएको पेपरमा भएका चिजहरू अहिले त्यो नमिल्ने अथवा त्यसलाई चाहिँ नमान्ने हिसाबमा गएको रहेछ कि यसरी चेन्ज भयो कि अब यो चाहिँ पहिलाको स्थितिमा नल्याएको नदिने भन्ने हिसाबमा यो रोकिरहेको छ। यो त्यसको भर्खरमा कसो भने स्ट्रक्चरमा चेन्ज, वरिपरि भएका मोडर्नाइज घरहरू होइन, त्यो सबैलाई चाहिँ 28 सालको अगाडिको रूपमा लग्यो भने चाहिँ यो प्रस्तावित पास भएर विश्व सम्पदा पर्ने हिसाबमा जो गाई कुरा भइरहेको छ होइन। अनि मुख्य रोकेको कारण नै के छ भन्दाखेरि यो चाहिँ अब तपाईँको प्रस्तावित जानु र प्रस्तावित स्वीकृति हुनलाई चाहिँ जुन किसिमको पहल छ नि त्यो एकदम फितलो कमजोरमै यो अगाडि बढिरहेको छ। र यो कसरी यो जाने हिसाबमा चाहिँ सबभन्दा मेन कुरा चाहिँ यहाँका जनताहरूलाई चाहिँ सुझबुझ गराएर यो यस्तो भयो भने चाहिँ यो प्रस्तावित भएपछि हामी पूर्ण रूपमा हामी पाउँछौँ। अनि यो भएपछि एक किसिमको एउटा चाहिँ विश्व सम्पदामा सबैले चिन्छन्, त्यो एउटा चाहिँ डिस्कोर्स अथवा बहस गर्नुपर्ने जस्तो मलाई लाग्छ।
विश्व सम्पदा सूचीमा सूचीकृत गराउन परम्परागत ढाँचाका भवन निर्माण र भौतिक संरचना निर्माण लगायतका कार्य अगाडि बढाइरहेको नगरपालिकाका प्रमुख भीम न्यौपानेको जिकिर छ।
र त्यसका निम्ति नगरपालिकाले गर्नुपर्ने कामहरू सबै गरिरहेछ। अब बिचको खाली समयमा घरहरू सम्पदा मैत्री बनेनन्, खास गरेर बजारको 71वटा घरहरू सम्पदा मैत्री बनेनन्। ती 71वटा घरधनीहरूसँग हामीले छलफल गऱ्यौँ। त्यो 71वटा घरधनीहरूमध्ये 9जनाले घरलाई सम्पदा ढाँचामा ढाल्नुभयो, 17जनाले अहिले ढालिरहनु भएको छ। र स्क्वायर फिटको हिसाबले नगरपालिकाले उहाँहरूलाई हामीलाई अनुदानको व्यवस्थापन गरेका छौँ। मलाई लाग्छ अरू 2-3 वर्षमा हामी ती बिग्रेका सम्पदा मैत्री नभएका घरहरूलाई सम्पन्न गराउँछौँ। अरू समस्या पनौतीको छैन।
पहिले जस्तो त्रिवेणी घाट अहिले छैन। निर्मल स्वच्छ लीलावती र पद्मावती आम मानिसको मैलो सफा गर्ने मात्र नभई जलचरको समेत वासस्थान रहेको थियो। यहाँ पाइने माछा आम मानिसको जीविकोपार्जन र अर्थोपार्जनका स्रोत थिए। तर अहिले अवस्था बदलिएको छ। खोलाको स्वच्छतामा ह्रास आएको छ भने जलचर प्राणी भेटिन छाडेका छन्, जसका कारण धार्मिक स्थल समेतको आस्थामा परिवर्तन आएको छ।
समाजको लागि, धर्मको लागि, संस्कृतिको लागि आफैले नै प्रयास गर्नुपर्छ, नम्बर 1। दोस्रोमा चाहिँ नगरपालिकाहरूले अब जनताहरूको लागि अब टोयलेट चाहियो, टोयलेट भएपछि टोयलेटबाट जाने निकास पनि चाहियो। त्यो निकास चाहिँ खोलामा राख्नु भएन, होइन? त्यो निकास बनेपाबाट पनि त्यसो गर्नु भएन, त्यो फिल्ट्रेसन गरेर चाहिँ राख्यो भने हुन्छ। धुलीखेलको पनि र नालाबाट पनि, साँगाबाट पनि, कुसादेवीबाट पनि, अहिले रियालेबाट पनि यो चाहिँ त्रिवेणी घाटमा जहाँ जहाँबाट पानी आउँछन् त्यहाँ त्यहाँको मान्छेहरूले अथवा त्यहाँको वडाहरूले वा नगरपालिका स्वयं लागेर गऱ्यो भने सकिन्छ। र त्यसो गऱ्यो भनेदेखि चाहिँ ठुलो हर्जना लिन्छ भनेर तर्साउनु पनि पर्ने हुन्छ र कतिपयलाई कारवाही पनि गरेर देखाउनुपर्छ। त्यसो गऱ्यो भने मान्छे एक त डरले पनि त्यसो नगर्ने हुनसक्छ, जरिवानाले पनि त्यसो नगर्ने हुनसक्छ र एउटा चाहिँ सचेतनाले पनि गर्न सक्छ।
विक्रम सम्वत 1727मा राजा प्रताप मल्लले रानीपोखरी निर्माणका क्रममा यहाँको त्रिवेणी घाटको जल लगेर पोखरीमा मिसाइएको इतिहास छ। त्रिवेणी घाटमा नुहाएर त्यहाँको जल हत्केलामा राखेर उत्तरपट्टिको कुञ्जगिरी पर्वत अर्थात् गोरखनाथ डाँडास्थित गोरखनाथमा चढाउँदा पुण्य मिल्ने र मनोकांक्षा पूरा हुने जनविश्वास छ। पनौतीमा राजाहरूले पाइला टेक्न हुन्न भन्ने मान्यता पनि छ। यहाँ बासुकी नागराजकै राज चलेकाले दुईवटा राजा एकै ठाउँ आउँदा शुभ हुँदैनन् भन्ने विश्वास गरिन्छ। यी र यस्तै तथ्यको ऐतिहासिकता बोकेको यो नगरीको आस्था, विश्वास र मौलिकता कायम राख्नु आवश्यक छ।